आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज म बिहानदेखिको विस्तृत रूपमा देखाउन गइरहेका छौँ। हाम्रो यात्रा भनेको 5 बजेबाट सुरु भएको थियो। यो चाहिँ मौरी काट्नेको तयारी यो अवस्था
अब
चाहिँ मैले घरबाट लिएर गएको बाल्टिन अनि हामी सर्लाहीदेखि बर्दिवाससम्मको यात्रामा यसरी हामीले घारे मौरीको मह सङ्कलन गरी हजुरहरूको घर भान्सासम्म शुद्ध 100% शुद्ध मह हजुरहरूको घर भान्सासम्म पुर्याउने कोसिस गरेको छौँ।
बाल्टिन
सम्पूर्ण प्रक्रियाहरू लाइभ तथा भिडियो रेकर्ड मार्फत पनि हजुरहरूलाई देखाइएको छ। यो चाहिँ पूर्ण रूपमा शुद्ध आफै बस्ती गएर आफै बाल्टिन बकेट लिएर गएर आफू स्वयं उपस्थित भएर जस्ताको जस्तै घरमा ल्याएर छान्ने प्रोसेस सुरुदेखि अन्तिमसम्मको प्रोसेसहरू देखाइएको छ। यसमा चाहिँ हजुरहरूलाई कुनै पनि शङ्का दुविधामा नपरिकन यो चाहिँ शुद्ध प्राकृतिक अर्ग्यानिक घारे मौरीको मह हो। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ प्रष्ट रूपमा कसरी काटिएको छ, कसरी यो मह भन्ने कुरा यो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। यो तोरी सिजनको मौरीको मह, घारे मौरीको मह विशेष रूपमा जम्ने गर्दछ, जुन चाहिँ पहेँलो सेतो रूपमा देख्न सकिन्छ।
ढोका छुट्टा मौरी ढोकाको 1 किलो 1.5 किलो 2 किलो 3.75।
केही समयपछि पश्चात मात्रै यो जम्ने गर्दछ। मह विशेषज्ञहरूको भनाइअनुसार जाडो महिनामा जुन तोरीको फुल र चिउरीको फुलबाट सङ्कलित गरेर मौरीले सङ्कलन गरेको मह चाहिँ जम्नु पर्दछ र जम्छ। यदि यो सिजनको मह जमेन भने
बुवाको नम्बर भेट, बुवाको नम्बर
यसलाई राम्रो मानिँदैन, जुन चाहिँ मह विज्ञहरूको भनाइ मैले उद्धृत गरेँ हजुरहरू समक्ष।
ए कति 98 19 10 31 लेख्नु हो। 27 31 23।
यो जाडो महिनामा तोरी र चिउरीको फुलबाट सङ्कलन गरेर जुन मौरीले मह
हस् हस्।
चाकामा सङ्कलन गरेको मह चाहिँ दानेदार भएर जम्ने गर्दछ केही समय पश्चात। यो जाडो महिनामा काटेको मौरीको विशेषता भनौँ यही रहेको छ। हजुरहरूको भान्सासम्म शुद्ध मह पुर्याउने कोसिस हाम्रो यात्रा भने बिहानको 5 बजे यो एकदम कठ्याङ्ग्रिँदो चिसोमा चिन्ता नगरी हजुरहरूको माझ शुद्ध मह हजुरहरूको बालबच्चा, बुबा आमा, आफै लगायत सम्पूर्णलाई शुद्ध मह पुर्याउनको निम्ति हाम्रो बिहानको 5 बजेको तराईको कठ्याङ्ग्रिँदो चिसो हुस्सु कुहिरोको प्रवाह नगरिकन हामी सर्लाहीदेखि बर्दिवाससम्मको यात्रा तय गरेका थियौँ, जुन चाहिँ सम्पूर्ण भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुनेछ कसरी मह सङ्कलन गरिएको छ, कति जोखिम मोलिएको छ भन्ने कुरा भिडियो मार्फत पनि प्रष्ट देखिन सकिन्छ।
त्यो ढोका सडा ढोका सडा क्या कति
यो देखिने र जुन यात्राको क्रममा चिसो अहिले तराईमा हुस्सु कुहिरो कठ्याङ्ग्रिँदो चिसोको प्रवाह नगरिकन हजुरहरूलाई शुद्ध मह पुर्याउने कोसिसमा हामी लागि परेका छौँ। आशा छ, विश्वास छ हजुरहरूले पनि यो भिडियो हेरी
दुन्नु महाराज पक्का डरे बाल्टिन छुट्टी कि
मह आफ्नो लागि, आफ्नो बालबच्चाको लागि शुद्ध अर्ग्यानिक घारे मौरीको मह अर्डर गर्नुहुनेछ भन्ने आशा विश्वासका साथ हजुरहरूमा आज यो भिडियो प्रस्तुत गरेको छु। हजुरहरूलाई पनि आवश्यक छ भने हजुरहरूले कमेन्ट गरी आफ्नो अर्डर सुरक्षित
ए बहुत म जारी छ रे म जारी छे
हजुरहरू। कुनै पनि किसिमको मिसावट भन्ने कुरो बिल्कुलै छैन। हजुरहरूले त्यो माइन्डमा नि नराखिदिनु होला यो मिसावट छ भन्ने कुरो, किनकि म आफैले आफ्नै घरबाट बाल्टिन बकेट प्याक गरेर सफा गरेर लगेँ।
उक्लिँदैछ कुरो।
हुन्छ। मह हजुरहरूले त्यसमा चाहिँ ढुक्क हुनुहोस्। स्वयं उपस्थित भएर आफ्नै आँखा अगाडि काटेर जस्ताको तस्तै घरसम्म जस्ताको जस्तै छ।
त्यहीँ।
लास्टसम्म भिडियो हेरेर मनोरञ्जन तथा आफ्नो स्वास्थ्यको प्रति आफ्नो ख्याल राख्नुहोला। लास्टसम्म अन्तिमसम्म भिडियो हेर्नुहोला।
गाडी चाहिँ मेरो वरिपरि पुरै जम्मा भइराखेको छ।
कसरी ल्याइएको छ, घरमा कस्तो अवस्थामा आइपुगेको छ, सम्पूर्ण बेली विस्तार भिडियो मार्फतै देख्न सक्नुहुन्छ। 7 मिनटको समय निकालेर ध्यान दिएर हेर्नुहोस्। मह सङ्कलनको यात्रादेखि घरसम्म आउन लगभग 7 घन्टाको यात्रा तय गरेर हामी घरसम्म आइपुगेर शुद्ध मह हजुरहरूको घर भान्सासम्म पुर्याउने कोसिस गरेका छौँ।
बच्चा निकाल निकाल।
आशा छ हजुरहरूले पक्कै पनि आफ्नो अर्डर भिडियो मार्फत कमेन्ट गरी सुरक्षित गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो भिडियो बनाएर पोस्ट गरेको छु। हजुरहरूको कमेन्टको प्रतीक्षा, कमेन्ट, सेयर, लाइक के के गर्नुहुन्छ भिडियो हेरिसकेपछि आफ्नो मन खुसीले गर्ला। नहिचकिचाइकन हजुरहरूले लाइक, कमेन्ट, पोस्ट र अर्डर चाहिँ गर्न भुल्नु हुँदैन भन्ने विश्वास छ मलाई। घरसम्म ल्याएर प्रशोधन यो निचोर्नेदेखि छान्ने सम्पूर्ण प्रक्रियाहरू भिडियो मार्फत